अलिअलि फाटाफुट्टा गरेको आवाजहरू आइरहेछ, उता पर ढुङ्गाहरू झरिरहेछ। समाउँदै समाउँदै बरु बस्दै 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 खुट्टालाई अगाडि चालौँ।
यहाँ त बाटै छैन त, म आएतिर त घोडा कट्छ क्या त्यहाँबाट घोडा।
ओए छिटो बनाऊ छिटो, घोडा आयो।
छिटो छिटो घोडा आयो, ठेल्ला नि घोडा मानिदिन्छ मानिदिँदैन यार।
भयो भयो, अब सक्छ, अब सक्छ।
अब यहाँ ओए ओए झन्डै गयो घोडा।
ओए ओए ओए।
आजको यात्रा औधी रोचक हुनेछ। हामी यो हिमाली क्षेत्रको भित्री भेग छिचोल्न अघि बढ्दैछौँ।
हेरेर आऊ है, ढुङ्गा झर्दैछ।
यात्रा त हामी यो सहज स्थानको गाउँघरबाटै सुरु गर्नेछौँ। गोर्खाको हिमाली भेगको छाक र क्वाक गाउँ कट्नेछौँ। तर हामी बढ्ने बाटो यस्तो छ, यहाँ हिँड्नु त के, उभिन पनि ठुलो साहस चाहिन्छ।
यहाँ चाहिँ मलाई पनि डर लाग्यो, यस्तो छ यहाँनिर यदि खुट्टा चिप्ल्यो यही मेरो भने, यहाँबाट कोही पछारियो भने चाहिँ कुनै उपाय छैन। एकताल म देखाउन खोजौँ है यहाँ कस्तो भिड छ भनेर। ल हेर्नुहोस्, यहाँबाट यो तल सिधै खङ्ग्रङ्गै छ।
यात्राको दौरान हामीले भेटेका गाउँहरू यो भिरालो भेगमा यसरी पनि बसेका हुँदो रहेछन् गाउँघर। हेर्नुहोस् कहाँ कहाँ बनेका छन् घरहरू।
यो ठाउँ चाहिँ ठ्याक्कै हेर्दाखेरि चाहिँ एकदम भिरालो देखिन्छ र अन्नहरू राम्रो फल्छ।
यो यात्रामा रोचक ठाउँहरू त कति हो कति, बिचमै यस्ता गुफा देखिन्छन्।
ल यहाँ छिर्दै हुनुहुन्छ। पाप छ कि धर्म छ भन्ने कुरा चाहिँ यहाँबाट छिरेपछि आफूले अड्कल काट्न सकिन्छ भन्ने कुरा जानकारी गराउनु हाम्रो सरले।
बाटै छेउ यसरी दगुर्छन् जङ्गली जनावरहरू।
यो जनावरहरूले पहिरो गुटुङटुङ झारिदिएको रहेछ यार। के माथिबाट आह आमामामा यार, के झरो त्यो पहिरो झरो, ए पहिरो पहिरो झरो, तल को छ पहिरो झरो ठुलो। यहाँ छ गुम्बा, हेर्नु म देखाउन प्रयास गर्छु। यस्तो यो पुरानो गुम्बा, आहा यहाँ हेर्नुहोस्, यो भित्तामै सटेको संरचना, यो कहिलेदेखिको यो ठाउँ हो यो।
यति विघ्न चुनौती पार गरेर हामी पुग्नेछौँ सेराङ गुम्बा। यही छेउको एउटा रहस्यमयी ठाउँ अन्त्यमा उजागर गर्नेछौँ है हामी। कृपया भिडियो अन्त्यसम्म हेरिदिनु होला।
हामी अहिले घापस्याप भन्ने ठाउँमा छौँ। गापस्याप या घापस्याप भन्ने ठाउँ चाहिँ मनास्लु चक्रिय पदमार्ग जुन लार्के पासको बाटो अन्तर्गत पर्ने यो बिही फेदीबाट अगाडि आएर र प्रोगबाट झरेर चाहिँ भेटिने स्थान हो। अर्थात् हामी मनास्लु सर्किटको मध्यतिर छौँ। यहाँबाट चाहिँ हामी सेराङ गुम्बा र माथिका चाहिँ गाउँहरू जुन छाक क्वाक लगायतका गाउँहरू हुँदै चाहिँ सेराङ गुम्बा जाने प्रयास गर्दैछौँ। बाटो केही जोखिमपूर्ण छ र केही चुनौतीपूर्ण पनि छ यात्रा। हामी यहाँबाट गएर आज छाकमा बस्छौँ। हुन चाहिँ यहाँ छाक 45 मिनट लेखेको छ, तर 45 मिनटमा चाहिँ पक्का पनि पुगिँदैन होला सायदै, किनभने देख्दैखेरि छाक गाउँ धेरै टाढा देखिएको छ। आज छाकमा बस्नलाई चाहिँ हामी साँझसम्म पुग्ने चाहिँ व्यवस्था गरेर अथवा लक्ष्य बोकेर चाहिँ हामी यहाँबाट अगाडि बढ्दैछौँ।
गाप्सेबाट हामी लाग्यौँ एउटा लामो र साहसिक यात्रामा। आज हामी छाकमा बस्नेछौँ भने भोलि सेराङतर्फ बढ्नेछौँ। यो बुढी गण्डकी नदीमा बनेको पुल हो। हामी गोर्खाको चुम्लुप्री गाउँपालिकामा छौँ। यो स्थान मनास्लु सर्किटको बिचतिर पर्ने घाप भन्ने ठाउँ छेउको पुल हो। हामीले यसअघि मनास्लु र हिमचुलीका फेदीहरू घुमिसक्यौँ। काठमाडौँबाट गोर्खाको आरुघाट या माछीखोलासम्म सिधै सार्वजनिक बस सेवा छ। हामी काठमाडौँबाट मलेखुको फुर्के खोला पुल तरेर धादिङ बेसी छिर्यौँ। धादिङ बेसीबाट करिब 2-3 घन्टामा गोर्खाको आरुघाट आयौँ। आरुघाटबाट माछीखोला जगत हुँदै सानो गाडीले हामीलाई बाङसिङ भन्ने ठाउँसम्म पुर्यायो। बाङसिङबाट एक दिन हिँडेर यो तलको घाप आइपुग्यौँ हामी। घाप छेउकै घापस्याबाट हामी यता उकालो चढ्यौँ।
उकालो चढ्दै थियौँ चढ्दै थियौँ, अब अगाडि फेरि पहिरो आइदियो। यो पहिरो कसरी कट्ने, बाटो पनि देखिँदैन। हाम्रो स्थानीय साथीहरू त आउनु हुँदैछ घोडामा, तर धेरै टाढा हुनुहुन्छ। हामी अलि अगाडि जाउँ भनेर छिटो आइयो। अब कसरी कट्ने त यो पहिरो, बाटो खोज्नुपर्छ कहीँबाट त, माथिबाट बाटो होला कि त।
बाटो गएर पहिरोमा सकियो। पहिरो पारी त फेरि गोरेटो छ, तर यसलाई पार गर्ने बाटो देखिएन। पहिरो फेरि यस्तो ठाडो भिरमा छ।
यो अगाडिको बाटोबाट, यो अगाडिको पहिरोबाट त बाटो पक्का छैन, जान सक्ने अवस्थै छैन। सायद यो गोरेटो बाटो माथि ओल्लै बाटोबाट चाहिँ पहिरो कटेर माथि निस्किन्छ होला। हेरौँ अब यो पहिरो मात्रै यहीँबाट कट्ने भन्दा हामी सक्दैनौँ अहिले। बाटो चाहिँ यसरी गएको रहेछ, पहिरो चाहिँ दाहिनेपट्टि रहेछ अनि पहिरै बिचबाट चाहिँ फेरि बाटो खोलिएको रहेछ। माथि यसरी तेर्सै तेर्सो तेर्सै तेर्सो बनाएर माथिसम्मै बाटो गएको छ। हेरौँ माथि त छ अझै होला। अब एक चरणको पहिरो कटेर ढुक्क भएको थियो, अब झन् ठुलो भिर आयो। तर भिरमा चाहिँ यो घेराबारा गरेर सुरक्षित बनाइएको छ। यदि यो बार नहुनु हो भने त फेरि धेरै तलसम्म खस्ने सम्भावना छ। जे होस्, एक चरणको हामीले कठिनाइ पार गऱ्यौँ। अब हेरौँ बाटो अगाडि कस्तो छ।
पहिरो कटेपछि अब ढुक्क भयौँ, बाटो सुरक्षित छ यता। हुन त सेराङ गुम्बा जान तल बिही भन्ने गाउँबाट जाँदा केही दूरी कम पर्छ। बिहीबाट क्राक गाउँ हुँदै सेराङ पुग्न सकिन्छ। तर हामी गाउँघर घुम्दै र रोचक ठाउँहरू पार गर्दै जान रुचायौँ। हामीले सोचेभन्दा धेरै छिटो हामी छाक गाउँ पुग्यौँ। तलबाट एक घन्टा पनि हिँडिएन यहाँसम्म। छाक गाउँको अवस्थिति हेर्दा हामी दङ्ग पर्यौँ। यस्तो उचाइको भेगमा काटिएका डाँडाहरूको टुप्पोमा समथल भाग छ। गाउँ यही सपाट भूमिमा बसेको छ। गाउँबाट तलतिर काटिएर एकैचोटि गहिरो भिर झरेको छ। निकै आकर्षक स्थानमा रहेको छ छाक गाउँ। छाक गाउँ मित्र पेमाजीको गाउँ हो। आज हामी उहाँकैमा बस्नेछौँ। भोलि बिहानै यहाँबाट हिँड्नुपर्नेछ।
घाप्स्याबाट करिब एक घन्टा चाहिँ हामी हिँड्यौँ। त्यति टाढा रहन्छ जति हामीले सोचेका थियौँ त्यति टाढा रहेनछ। हामी अहिले छाक गाउँमा आइपुगेका छौँ। छाक गाउँ यति सुन्दर गाउँ छ। वरिपरि चाहिँ यो मकैबारी अहिलेको अवस्थामा खेती गर्नको लागि चाहिँ प्रशस्त खेतीयोग्य जमिन, त्यसको साथै चाहिँ यो छरिएर बसेको गाउँ। कोही चाहिँ वरै छ भने कोही गाउँहरू पर छ, तर समग्रमा यो टोलको नाम फरक भए पनि गाउँ चाहिँ एउटै हो। यो छाक गाउँमा आज हाम्रो बास हुनेछ। आज छाक गाउँ हामी घुम्नेछौँ भने भोलि फेरि हामी यहाँबाट सेराङ गुम्बाको लागि चाहिँ अगाडि बढ्नेछौँ।
भोलि बिहानै यहाँबाट हिँड्नुपर्नेछ। ढिलो गरे पुगिँदैन फेरि सेराङ। यहाँबाट सेराङ ठिक्क एक दिन लाग्नेछ मजाले हिँड्दा चाहिँ। पेमाजी र छोरा घरको धुरीमा चढेर लुङ्दा टाङ्नुभयो। यसरी लुङ्दा टाँगेपछि एक विशेष प्रकारको पूजा पनि गरिन्छ।
अहिले माइत गएको घर गएको, माइत गएको घर गएको।
यो छाक गाउँ यो क्षेत्रकै पुरानो गाउँमध्येको एक मानिन्छ। यहाँ वरपर सबै जमिनहरू खाली थिए रे, तर शताब्दीौँ अघि पनि यहाँ मानिसको बसोबास रहेछ। बुढी गण्डकी बीचबाट बहन्छ, जसको दुवैतर्फको डाँडामा दुईवटा गाउँ छन्। पश्चिमतर्फ प्रोक र यतापट्टि छाक छ।
जुजु बाजेले भनेअनुसार चाहिँ न्याकमा बसिरहेको बासिन्दाहरूले पहिला चाहिँ माथिबाट आउँदाखेरि चाहिँ गाउँ खोज्दै आएको रे। खोज्दै आउँदाखेरि छाकमा चाहिँ मान्छे बसिरहेको रहेछ अरे कि। अनि क्वाकमा गएर बस्न खोजेछ। क्वाकमा गएर बस्न खोज्दाखेरि चाहिँ माथि माथि चाहिँ ठाउँ कस्तो रहेछ भन्ने माथि हेर्न गएको रहेछ। माथि हेर्न जाँदाखेरि चाहिँ एकदम ठुलो चाहिँ एउटा बाले जस्तो ढुङ्गा लड्ला लड्ला भएर चाहिँ बसिरहेछ अरे। अनि उनीहरूले के सल्लाह गरे भने हामी यहाँ नबसौँ, त्यो ढुङ्गा यदि आइहाल्यो भने चाहिँ हामी ध्वस्त हुन्छ भनेर फेरि गएर प्रोकमा बसेको भनेर कुरा हुन्छ है। प्रोकमा गएर चाहिँ फेरि माथि डाँडा हेर्न गएको रे। डाँडा हेर्न ओ माथि त ठुलो ताल रहेछ, पछि ताल आयो भने त हामी फेरि यहाँ पनि रहन सक्दैन भनेर चाहिँ फेरि विचार गरेर गएको रे। गएपछि न्याक पुगेको छ है। न्याक पुगेपछि न्याक ठाउँ चाहिँ ठिकै छ, तर माथि टुप्पोमा हेर्न जाँदाखेरि ठुलो त्यो जादु हुन्छ नि, एकदम ठुलो एउटा चाहिँ जादु देख्यो अरे। त्यो जादु चाहिँ लड्ने लागेको चाहिँ देखेको अरे।
ओहो यहाँ नि अब बसेर हुँदैन भनेर गएर चाहिँ उता बारपाकतिर बसेको अरे भनेर भनेको थियो। त्यो भनेअनुसार चाहिँ के हो भन्दा छाकमा चाहिँ मान्छे नै रहेछ त्यतिखेर, त्यस कारण अरू अरू ठाउँमा चाहिँ तोकेको।
छाक गाउँबाट तलतिर हेर्दा घाप गाउँ देखिन्छ बुढी गण्डकी किनारमा। यहाँबाट पहाड यसरी झरेको छ एकैचोटि। छेउमा गएर हेर्दा त मन सिरिङ्ग नै हुन्छ। छाक गाउँमा एउटा प्राचीन ढुङ्गा छ जसमा प्वाल छ। पद्मसम्भवको त्रिशूल गाडिएको प्वालमा हाल पनि झन्डा ध्वजाहरू अडियाइन्छ। उक्त ढुङ्गामा पुरुष चढ्न पाउँछन् भने महिलाहरूलाई वर्जित गरिएको छ।
पेसा व्यवसाय चाहिँ खेती किसान अनि पशुपालन। यहाँको धार्मिक महत्त्व भनेको गुरु पद्मसम्भवले चाहिँ उहाँ यहाँ पाल्नु भएको। तल चाहिँ गुरुको चेयर छ, माथिको चाहिँ गुरुको चाहिँ उसले निकालेको पानी छ भनेर चाहिँ यो चाहिँ ठ्याक्कै यहाँ माथि छ, अहिले हामी जान सकेनौँ, त्यो उहाँले निकालेको। अनि उतापट्टि चाहिँ गुम्बाको दायाँपट्टि चाहिँ उसले त्रिशुल, त्यो गुरु पद्मसम्भवले चाहिँ त्रिशुल बोकेर हुन्छ, त्यो त्रिशुल गाडेको पल छ। त्यो पलमा चाहिँ प्रत्येक ढुङ्गामा, ठुलो ढुङ्गामाथि त्यो अहिलेसम्म चाहिँ केटी चाहिँ चढ्न दिएको छैन, जमानादेखि अहिलेसम्म केटाहरू चाहिँ चढिरहेको छ माथि। अनि लोसारको हाम्रो टिबेटनको लोसारको 13 गते दिनमा चाहिँ त्यहाँ चाहिँ पूजा गर्ने अनि झन्डा गाड्ने चाहिँ गर्छ।
हामी आज बिहानै छाक गाउँबाट हिँड्यौँ। आजको गन्तव्य सेराङको। आज दुईवटा घोडा छन्, घोडा चढिँदैन, केही सामान बोकिदिनेछन् घोडाहरूले।
घोडाले भारी झारो यार, सबै झार्दै झारो।
घोडाले हाम्रो सामान यहाँनिर उकालोले गर्दा होला होइन झरेको। फेरि हामी एकचोटि फेरि दह्रो तरिकाले कसेर मिलाएर अनि हामी बाटो लाग्छौँ होला। मजाले कसौँ है, अब चाहिँ फेरि धेरै उकालोहरू बाटोहरू होला।
ल अब फेरि भारी मिलाएर कसकास पारेर
जान सक्ने भयो।
हामी हिँड्दा हिँड्दै यहाँ घरमा चाहिँ चिया नखाइकन जानै दिनु भएन। हामी अब चिया खाएरै जान्छौँ एकछिन बसेर। हाम्रै ज्वाइँको घर यहाँ चाहिँ होइन, म ज्वाइँ चाहिँ उहाँ देखाउँ त।
ज्वाइँमा
ल सुचिया फेरि हामीले बाटोमा खाउन पाएछौँ।
हामी गाउँ छिचोल्दै उकालो चढ्दैछौँ। परपरका घरहरूबाट आवाज आउँछ, चिया पिएर जानुस् भन्ने। चिया पनि धेरै नै भइसक्यो आज, बिहानबाटै खाएको। माथि पुगेर फेरि गाउँतर्फ हेऱ्यौँ हामीले। निकै राम्रो गाउँ, आधुनिकता कतैबाट नपसेको चोखो गाउँ।
हामी छाक गाउँबाट माथि सेराङतिर उक्लिँदैछौँ। स्थानीयहरूले बिदा गर्नुहुँदैछ, यताबाट बाई बाई गर्नुहुँदैछ। ल है गयौँ है माथितिर। हजुर चिया खाएर भर्खरै यहीँ तल चिया खाइयो।
हामी यस गाउँबाट बिदा हुँदैछौँ, फर्किँदा यता आइँदैन, बिहीको बाटो फर्किनेछौँ हामी।
यस्तो राम्रो गाउँ छ छाक गाउँ। हामी माथिसम्म हिँडेर आइसक्दा पनि यो घरहरूको सिलसिला सकिएको छैन, यो क्रमशः जारी छ। सबै घरहरू फेरि एकदमै यो प्राचीन तवरले बनिएको, ढुङ्गाको प्रयोग भएको, केही घरहरूमा चाहिँ अहिले टिन पनि प्रयोग भएको छ भने पुराना घरहरूमा काठको प्रयोग छ। दाउरा यसरी थुपारिन्छ। यहाँ माथि पुरानो गुम्बा छ। यो गाउँमा नै चारवटा गुम्बा रहेका छन्। हामी अझै माथि छिचोल्दै छिचोल्दै बढ्दैछौँ। यहाँ हरेक घरमा चाहिँ चिया खाएर जाउँ भन्नुहुन्छ। चिया खाँदा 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 धेरै भयो। अब सबैसँग बिदा मागेर हामी चाहिँ माफी माग्दै अगाडि बढ्दैछौँ। लगभग अब त हामीले गाउँ छिचोलियो पनि। छाक गाउँको यो पछाडि देखिरहेको गुम्बा यो शताब्दीौँ पुरानो गुम्बा, यो यति नै पुरानो भनेर यकिन छैन। यस्तो गुम्बाहरू चाहिँ अहिले हामीले धेरै कम मात्र देख्न पाउँछौँ, किनभने सबै आधुनिक स्वरूपमा सिमेन्ट कङ्क्रिटको प्रयोग गरेर चाहिँ गुम्बाहरू बनिएको अवस्था छ भने यो स्थानमा आउँदा चाहिँ हामीले चाहिँ एकदमै प्राचीन र पुरानै बनावटको गुम्बा चाहिँ यहाँनिर देख्न पाएको अवस्था छ।
हामीले लगभग छाक गाउँ छिचोल्यौँ। अब आउनेछ क्वाक गाउँ।
यी माथिका चुच्चे पहाडहरू पारी पुगेर पनि निकै टाढा जानुपर्नेछ आज। सायद धेरै नै छ आजको दूरी। आज हामी क्वाक गाउँमा खाना खानेछौँ। करिब 1 घन्टामा अब क्वाक गाउँ पुगिन्छ। क्वाकपछि अर्को गाउँ पुग्न हामीलाई करिब 5-6 घन्टा नै लाग्छ आज। बिचमा पानी पिउनेसम्म ठाउँ छैन रे। क्वाकदेखि नै खाजापानी बोकेर जानुपर्नेछ। हामी हाल 2500 मिटर उचाइमा छौँ। सेराङ गुम्बा त्यस्तै 3000को हाराहारीमा छ, तर बिचमा हामीले 3500-3600 मिटर उक्लेर फेरि तल झर्नुपर्नेछ। यताको मार्ग त्यति सहज छैन भन्ने बुझेका छौँ। असहज भन्दा पनि जोखिम धेरै रहेछ, तर हामी मानसिक रूपमा तयार छौँ।
हामीले हिँड्दा हिँड्दै बाटोमा यो झरना देख्यौँ। घाम त्यतै भएकोले अलिक कालो देखिँदैछ अहिले यहाँबाट चाहिँ। तर त्यसमा चाहिँ के छ भने माथिबाट पानी झरेको छ, जुन मुख्य झरना, त्यो पानी झरेपछि तल बिचमै हावाले हानेर पानी उडाइदिएको छ र सबै बाफ भएको छ भने फेदीमा त त्यसको पानी नै झरेको छैन। त्यस्तो मजाले बाफ बनेर उडिएको छ उँभै उँभै। हामीले यो बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ यो एक प्रजातिको फुल देख्यौँ, सायद यो गुलाफ हुनसक्छ। ठुलो झ्याङ हुन्छ यसको, फेरि झुडी नै जङ्गलै हुन्छ। गुलाफ हो या के हो, काँडा भएको आधारले चाहिँ मलाई यो गुलाफ जस्तो लाग्यो। यति मिठो सुगन्ध आउने यसको फेरि। यो अहिले तपाईँहरूले देख्नुहुन्छ होला, यहाँ मौरीहरू पनि भन्किरहेको छ। यो फुलको बास्नाले चाहिँ यो क्षेत्रै सुगन्धित बनाइदिने। यो सायदै यो पहाडी भेगमा, यो भेगमा फुल्ने एउटा विशेष प्रकारको गुलाफ हुनसक्छ यो। हामी लगभग क्वाक गाउँ पुग्न लाग्यौँ। यहाँबाट पछाडि चाहिँ हामीले यो बुढी गण्डकी नदी छ, त्योभन्दा पारीको जुन ठुलो क्षेत्रमा बसेको गाउँ देख्छौँ, त्यो चाहिँ प्रोक गाउँ हो। हामी पोहोरको साल चाहिँ त्यहाँ घुमेको, त्यहाँबाट माथि उचाइमा गएर चाहिँ कालताल पुगेको स्मृति एकताल फेरि ताजा भयो। यसलाई चाहिँ यहाँ स्थानीयहरूले चाहिँ पद्मसम्भवको कुर्सी भनेर पनि सम्बोधन गर्नुहुन्छ यो ठुलो एरियालाई, जसमा चाहिँ ढल्किने भाग, बस्ने भाग र फेरि तल खुट्टा झार्ने भाग एउटा समुचित सम्पूर्ण रूपमा चाहिँ कुर्सीकै आकारमा पनि हामी देख्न सक्छौँ। यो
दुईवटा रहेछ यार, अलिअलि चाहिँ बच्चा रहेछ नि त, बच्चा माउ बच्चा रहेछ। ल यहाँ तल सेतो दुईवटा माउ बच्चा, सेतो ढेँडो पनि देख्न पाइयो यहाँनिर।
पानी पिउनुभन्दा अगाडि चाहिँ पूजा गर्नुपर्छ। कता कता यहाँ पूजा गर्ने हो? यो उहाँले, यो मलाई चाहिँ थाहा छैन यो के हो भन्ने कुरा चाहिँ।
यहाँ चाहिँ हामी बाटोमा हिँड्दा हिँड्दै ड्रागन आकारको चाहिँ एउटा यो ढुङ्गा देख्यौँ हामीले। यो चाहिँ मुख पनि रहेछ, माथि पुच्छर पनि र जिउको बिचमा घुमेको भाग पनि एकदमै दुरुस्तै।
छाक गाउँबाट करिब 1-1.5 घन्टा अघि बढेपछि आइयो यो क्वाक गाउँ। छाकबाट हामीलाई बिदाई गर्न स्थानीयहरू यहाँसम्मै आउनु भएको छ। क्वाक गाउँका प्राय घरहरूमा यस्तो रातो छाना प्रयोग गरिएको छ। 72 सालको भूकम्पले धेरै क्षति पुर्याएपछि पुनर्निर्माण गरिएको रहेछ। यता माथि जस्ता छ, गाह्रो भने ढुङ्गाकै छ। यहाँसम्म सिमेन्ट ढुवानी गर्न त्यति सहज छैन। खच्चड त चल्छन्, तर यता निर्माण सामग्री ल्याउन मुस्किलै पर्छ। छाक गाउँ पनि कम रोचक छैन। डाँडाको उस्तै कटानमाथिको समतल भूमि सदुपयोग गरी गाउँ बसाइएको छ।
हामी तलको छाक गाउँबाट करिब 1.5 घन्टा हिँडाइ पश्चात चाहिँ यो गाउँ, यसलाई भन्छ क्वाक, क्वाकमा आइपुगेका छौँ। क्वाक पनि अत्याधिक सुन्दर गाउँ छ। अब सायदै हामीले अब गुम्बा, सेराङ गुम्बा जानको लागि चाहिँ अन्तिम गाउँ यो हो। बिचमा थोरै गाउँ बस्तीहरू चाहिँ छन् अरे, तर सानो छ। त्यही भएर हामीले यहाँ खाना खाने अनि आज नै अब करिब 6-7 घन्टाको हिँडाइ बाँकी छ। 12 त बजिसक्यो भनेपछि त हामीलाई सेराङ पुग्दा साँझ या रातै पर्छ भन्ने चाहिँ हामीले अनुमान गरिसकेको छौँ। जे होस् आज बेलुकासम्म हामी सेराङ पुगेरै छोड्छौँ। यहाँ हेरौँ कति सुन्दर छ यो गाउँको दृश्यहरू।
वरपर नजिकै छिमेकी गाउँ नभएको अर्को गाउँ पुग्न 1.5 घन्टा हिँड्नुपर्ने एक प्रकारले एक्लो गाउँ हो क्वाक। कोरोना सङ्क्रमण, विभिन्न महामारी र विशेष गरी भूकम्पमा निकै समस्यामा परेको रहेछ गाउँ। बिचको गोरेटो बाटो अवरुद्ध हुँदा यहाँ सम्पर्क विच्छेद नै हुन्छ। एकपटक त यो गाउँले हेलिकप्टरको भर पर्नु परेको इतिहास पनि रहेछ। हुन त गाउँमा थोरै खेतीयोग्य जमिन छ। यहाँ गहुँ जौ जस्ता बाली लगाइन्छ। धान यता फल्दैन, आलु र मकैको उत्पादन भने हुन्छ।
जङ्गली जनावरहरूबाट बाली जोगाउन एउटा ठुलो चुनौती हो यहाँको। गाउँमा गुम्बा छ, सबैको गुम्बाप्रति आस्था रहेकै हुन्छ। स्थानीयहरू यहाँबाट टाढा 4-5 घन्टा नै लाग्ने अर्को गुम्बामा गई पूजाआजा पनि गर्नुहुन्छ। भित्तामा सटेको पहिरोको बिचमा पुरानै शैलीको गुम्बा छ अरे त्यहाँ। भरे हामी बाटोमा भेट्नेछौँ त्यस्तो रोचक गुम्बा। गाउँको अवस्थिति नै फरक प्रकारको छ। हेरौँ यहाँको दृश्यहरू एकैछिन।
हामी यो क्वाक गाउँबाट खानासाना खाएर अगाडि हिँड्यौँ। अब यो अगाडिको जुन पहाडी भित्ता छ यसलाई चर्लक्कै छिचोलेर अझै अगाडि अर्को भित्ता पनि उक्लेर भनेको 2 घन्टा जति हामी निरन्तर उकालो चढेपछि फेरि हामी झर्छौँ ओह्रालो 1 घन्टा। अनि त्यहाँबाट चाहिँ तेर्सो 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 हुँदै आज दिनभरिमा हामी सेराङ गुम्बा पुग्नेछौँ।
गाउँबाट अघि बढ्यौँ हामी। स्थानीय साथीहरू आउनुहुँदैछ घोडासहित। हाम्रो गति उहाँहरूको भन्दा कम छ, त्यही भएर केही अघि नै हिँडिहाल्छौँ हामी। एकैछिनमा उहाँहरूले भेटाइहाल्नुहुन्छ फेरि हामीलाई। एउटा ठुलो चट्टाने भित्ता माथिदेखि सुरु भएर तलसम्मै पुगेको छ। त्यसकै पेटबाट गोरेटो बढेको छ। हामी जानुपर्ने चुचुरोहरू धेरै माथि देखिन्छन्। मुख्य उकालो त सुरु भएकै छैन। यो ठाउँमा ढुङ्गा झरिरहेको देखियो। छिटो छिटो कटेर अब साथीहरू पर्खनेछौँ हामी।
आउनु आउनु, अहिले ठिक छ ठिक छ सर एकदम। तर भुइँ पनि हेर्दै ल, कट्यो कट्यो
कट्यो, अब त छैन, यति नै अलिकति। यहाँ फेरि हामीले ढुङ्गा झरेकै देख्यौँ कि यो भिरमा चाहिँ हामी त्यहाँ माथि हुँदाखेरि चाहिँ माथिबाट ढुङ्गा यस्तो चोइटिएर झरेको तल झऱ्यो 2-3वटा, अनि अलिकति जोखिम जस्तो लागेर कुदेर पार गऱ्यौँ। अब सकियो, अब फेरि त्यस्तो ढुङ्गा झर्ने ठाउँ छैन। हेरेर आऊ है, ढुङ्गा झर्दैछ, ढुङ्गा झर्छ है, हेरेर आऊ है। माथिबाट ढुङ्गा झर्दैछ। यति उकालो रहेछ, यति उकालो। यहाँ पानी कहीँ पाइँदैन पिउनलाई। करिब हामी उकालो मात्रै हिँडेको 1 घन्टा भइसक्यो। माथि कहीँ निस्किने ठाउँ जस्तो पनि देखिँदैन। एउटा डाँडा सकिन्छ, भन्ज्याङ आउँछ, अर्को सुरु भइहाल्छ। असिन पसिन भएर चढिँदैछ। अब आधी चाहिँ आइयो उकालोको, यत्रो हिँड्दा पनि जे होस् अब आधी बाँकी छ। तर उकालो मात्रै फेरि अन्त्य होइन, उकालो पछाडि ओह्रालोसम्म फेरि उकालो। हामीले पहिरो कट्यौँ, एक चरणको उकालो सक्यौँ। अब त ओह्रालो आउला भनेर ढुक्क भएको। अगाडि यस्तो डाँडाले स्वागत गर्न तयार बसेको छ हामीलाई। अब हामीले फेरि यहाँ क्यामेरामा त सानो देखिएला, तर यो छर्लक्कै छिनाउनुपर्छ। यो तयार भएर बसेको छ यो डाँडा। हामी उक्लिँदैछौँ, हार खाएको छैनौँ।
हामी यति उचाइमा आइपुगेपछि यति रमाइलो जङ्गलहरू, यति ठुल्ठुलो रुख भएको जङ्गलतिर आइपुग्यौँ। यति रमाइलो देखिने झ्याङ्गेका रुखहरू, सायद तराईमा भएको सखुवाको रुखहरू जस्तो देखिँदो रहेछ। हाम्रो यहाँ सचिन सर पनि हैरान भएर आइपुग्नु भएको छ यहाँ। ए ल, यति उचाइमा आएर पनि यस्तो शीतल दिने रुखहरू बिचमा यस्तो जङ्गलमा आइपुग्दाखेरि त भिन्दै आनन्द महसुस भएको छ। ल,
तल्लाको रुख हुनुपर्ने यहाँ चाहिँ यो अर्कै यो खसुरको हो या के हो? यो
के को रुख हो? हेर्दा त सखुवाको रुख जस्तो देखिन्छ।
सखुवा चाहिँ होइन, यो सखुवा त हुँदै होइन, यहाँ हुँदैन यो उचाइमा। झन्डै हामी 3200-3300 मिटर उचाइमा छौँ।
तर हेर्दाखेरि झट्ट हेर्दा चाहिँ सालको रुखहरू जस्तो झ्याम्म परेको रमाइलो जङ्गल जस्तो देखियो।
तराईको जङ्गल जस्तो।
यता उँधो पनि हेरौँ, साह्रै मजाको ठाउँ लाग्यो। यो जङ्गलमा त उचाइ नै भए पनि हिँड्न साह्रै मजा लाग्ने एउटा भिन्दै महसुस गरायो यो जङ्गलले चाहिँ।
हामी निरन्तर उकालो चढिरह्यौँ। जङ्गलको बीच घुमाउँदै चढाइएको छ गोरेटो बाटो। एउटै गतिमा बिस्तारै उकालो छिचोलिँदैछ। हामी धेरै माथि चढेर यो टावर भएको स्थानमा आइपुग्यौँ। कति माथि चढिएछ, बुढी गण्डकी त धागो जस्तो मात्र देखिँदैछ यहाँबाट। यो स्थानमा हामीले एकछिन विश्राम लिने भयौँ। आफैसँग ल्याएको खाजा र पानी पिउनेछौँ अब हामी।
धेरै उचाइ चढिसक्यौँ र यो पिपुल हा भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ आइपुग्दा चाहिँ अलिकति यो ठाउँहरू खुलो, सायदै अब हामीले उचाइ एक चरणको चाहिँ सक्यौँ। अब अगाडि अलिअलि केही उचाइ फेरि ओह्रालो झर्छौँ। एक चरणको राहत चाहिँ पाइएको छ यहाँनिर। यो भएको स्थान चाहिँ 3250 मिटर उचाइमा छौँ हामी। अब यहाँबाट केही उकालो अनि फेरि ओह्रालो झरेर अनि समथल फेरि उकालो भएर मात्रै हामी सेराङ पुग्छौँ। यहाँ पनि साह्रै सुन्दर स्थान छ, हेरौँ एकपल्ट।
यो मोबाइल नेटवर्कको 4G tower हेर्दा सामान्य नै हो हाम्रो लागि, तर यस्तो स्थानमा यो बनाउनु नै ठुलो चुनौती हो। फेरि यसले यहाँ वरपरको गाउँमा कति ठुलो प्रभाव पारेको छ, सञ्चारले कति ठुलो काम गर्छ, त्यो चाहिँ मननयोग्य छ।
उत्तरी गोर्खाको त्यो हिमाली ब्यागमा चाहिँ यो 4G tower चाहिँ पहिलो पटक बनाएको थियो। त्यो चाहिँ मैले ठुलो बन्न खोजेको चाहिँ होइन, यो मेरो पालोमा बनेको थियो। मैले किन फर्स्ट गरेँ भने योभन्दा अगाडि पनि हामी एनटिसी सानो एनटिसी टावर चाहिँ राखेको थियो, तर 2G पनि चल्दैन थियो। अनि अब यस्तो ठाउँमा चाहिँ वाइफाई भनेर चाहिँ यताउता के कुरा नभएपछि आफ्नै छोराछोरी त देश विदेशमा छ, बा आमासँग चाहिँ कहिले बा बित्यो आमा बित्यो बिरामी भयो के भयो भने बिरामी भयो भने थाहा नहुने कारणले गर्दाखेरि मैले चाहिँ 4G tower पोल गरेँ। मैले ठुलो बन्न खोजेको चाहिँ होइन, मैले त्यो यस्तो इतिहास देखेपछि 4G tower भयो भने खेतबारीदेखि लिएर चाहिँ कुराहरू सेयर हुन सक्यो होइन, आफू दाजुभाइ दिदीबहिनी बा आमासँग चाहिँ कुरा सेयर हुन सक्यो, फेस टु फेस हेर्न पाउन सक्यो। त्यस कारणले पनि 4G tower लिएर चाहिँ राखेँ। अहिले चाहिँ योले धेरै नामरुङदेखि लिएर यो बाटो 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 बाटोदेखि उता ड्याङसम्म, यता सेराङ बी क्र्याक त कुना काप्चा सबै ठाउँमा दिएको छ। यो माथि कालताल अनि हिमजुली बेस क्याम्पसम्म चाहिँ मजाले चाहिँ यो 4G तानिरहेको छ।
अन्दाजी कतिवटा गाउँलाई सुविधा दिएको होला एभरेज?
एभरेजमा चाहिँ 10-12 वटा गाउँले चाहिँ मजाले दिएको छ र मूल बाटो लार्के मूल बाटोमा चाहिँ मजाले पर्यटकको लागि चाहिँ एकदमै सुविधा पाइरहेको छ भनौँ न, दिन सक्यो भनौँ।
यसै खुल्ला भागको एक छेउमा यो ढुङ्गा अवस्थित छ। यसमा पद्मसम्भवले आराम गरेको मान्यता छ। ढुङ्गाको बनावट पनि पृथक छ। यसलाई पद्मसम्भवको कुर्सीको रूपमा लिइन्छ।
यो चाहिँ गुरु पद्मसम्भवको कुर्सी हो। यो कुर्सी कसरी भन्छ, गुरु पद्मसम्भवले चाहिँ यसरी बस्नु भएको थियो, यता टक्क यसरी बसेर लट्ठी चाहिँ स्वाट्ट यता काट्नुभयो। अनि उहाँको त्यो पूजा गर्दाखेरि चाहिँ एउटा थेर्सन भन्छ, त्यो यसरी हाल्दाखेरि त्यसको छेउ कटाउ चाहिँ सबै यता भित्रबाट स्वाट्ट काटेको रहेछ ठ्याक्कै तपाईँ नजिकतिर।
हामी केही क्षण बिसाएर फेरि यस्तो भूगोल हुँदै हिँड्न थाल्यौँ। अब बाटो फेरि उकालो त छ, माथि पुग्नु भएको छ। अगाडि हिँड्ने हाम्रो अगाडिको साथीहरू माथि पुग्नुभयो। अब काहीँबाट चाहिँ त्यहाँ माथिबाट चाहिँ हामी फेरि ओह्रालो झर्छौँ अनि केही राहत हुनेछ पक्का पनि।
अघि बिसाएको ठाउँबाट फेरि उकालो त हिँड्नै पर्ने भयो।
एक चरणको अन्तिम उकालो, त्यहाँबाट उकालो सकियो हाम्रो यो यात्राको। हामीभन्दा माथिको चाहिँ भूगोल यस्तो छ, माथि चट्टानै चट्टान, अलिकति पहिरो झरेको जस्तो पनि छ यता। डेन्जर छ बाटो चाहिँ, तर एकदम रोमाञ्चक छ यात्रा।
गोरेटो यसरी बढेको छ, एकतिर ठुलो भिर छ, सिधै भिर काटिएर तल श्रृङ्गी खोलासम्म झरेको छ। गोरेटो नजिकै छ भिर, जोगिएर हिँड्नुपर्ने हुन्छ। गोरेटो छोडेर दायाँ बायाँ जानु बुद्धिमानी ठहर्दैन। अब माथि एउटा माने छ, उकालो त्यहीँसम्म भयो, त्यहाँबाट ओह्रालो झर्नेछौँ हामी। लाभाला भन्ने स्थान यो यात्राको उच्चतम बिन्दु पनि यही हो। अब ओह्रालो झर्नेछौँ हामी। बाटो सहज छ हिँड्न, तर जोखिमपूर्ण चाहिँ छ। एकातिर ठुलो भिर छ।
हामी रेला रेलामा झन्डै 3500 मिटर आएछौँ, 3490 मिटर उचाइमा। यो ठाउँलाई चाहिँ लाभाला भनिन्छ। यहाँनिर एउटा माने छ। अब भने हामीलाई केही राहत हुन्छ, ओह्रालो गएको छ बाटो। यहाँबाट ओह्रालो, फेरि केही उकालो ओह्रालो गर्दै गर्दै अझै 3 घन्टाको बाटो छ, 5 यहीँ गइसकेको अवस्था छ। जे होस् आज सेराङमा पुग्दाखेरि रातै पर्छ भन्ने चाहिँ अनुमान भइसक्यो यहीँबाट।
हामीले उज्यालोमै यो अप्ठ्यारो बाटो छिचोल्नुपर्ने चुनौती छ। अझ जोखिमपूर्ण बाटो आउनै छ। अँध्यारोमा हामी अप्ठ्यारोमा पर्नेछौँ फेरि। बाटो छेउबाट यसरी जङ्गली जनावर दगुर्छन्। आफूभन्दा माथि यसरी कुदे भने ढुङ्गा झार्छन् र जोखिम बढ्छ। सानो ढुङ्गाले नै काम पुर्याइदिन सक्छ।
ल ए के हानेको त्यो टाउकोमा लाग्छ है।
त्यो टाउको लाग्छ, टाउको टाउको टाउको।
ल हामी करिब 5-6 घन्टाभन्दा बेसी हिँडिसकेपछि चाहिँ यहाँनिर पानी खाने ठाउँ भेटियो। यहाँनिर यो ठाउँको नाम के भन्छ?
यो ठाउँ नाम के हो रे?
यो ठाउँलाई के भन्छ?
धावाङ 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 खोला।
धावङ। धावङमा चाहिँ माने छ दुईवटा, अनि यो एउटा खोल्सा सानो, यसबाट चाहिँ पानी आएको देखिन्छ र यहाँ धारा रहेछ। यस्तो मजाले पानी खाइन्छ अब। ल घोडाहरूले पानी खाइसक्यो? खानुभयो? माथि आफै घुम्छ है माने। मानेभित्रबाट पानी आउँछ, मानेभित्रै घट्टा छ फेरि, माने आफै घुम्छ घट्टाले। भाइले अड्काउन खोज्दैछन् माथि, अड्किन्छ र त्यो। यसको मान्यता चाहिँ माथि यसरी खदाहरू अड्काउन सकियो भने चाहिँ अलिकति राम्रो हुन्छ भन्ने मान्यता रहेछ। भयो, अड्क्यो भाइ, अड्क्यो, छोडिदियो।
ठाउँहरू निकै गजब छन्, एकपछि अर्को रोचकता बढ्दै जान्छ। यहाँ भित्ताकै ओडारमा माने छ। सयौँ त के हजारौँ वर्ष पुराना हुन्छन् यस्ता मानेहरू। कहिले र कसले बनायो प्रायः त अभिलेख नै हुँदैन। नजिकका भित्तामा यी झारल घोरल या नाउर के हो प्रशस्तै भेटि नै रहिएको छ।
तुरुन्त छिरेर यता आउँछ अरे पापा आएको चाहिँ गणेश गुफा।
यो चाहिँ गणेश गुफा, गणेश गुफा रहेछ। छिरेर हेरौँ है।
यता माथि चाहिँ यो चाहिँ हाम्रो गणेश, यो गणेश भन्छन् हात्तीको।
यो चाहिँ ए ठ्याक्कै गणेशजीको सुँड झरेको आकारमा रहेछ यो ढुङ्गा। एकदमै अचम्म लाग्दो कुराहरू देखियो यहाँनिर।
यहाँ चाहिँ आउने यता चाहिँ उस्तो अरे, यो यहाँ आउने पर्यटकहरूले अनि यताबाट छिर्छन्। पाप कतिको छ भने पाप पखाल्ने, यदि पाप धेरै छ भने यहाँबाट छिर्ने यता निस्किने धेरै गाह्रो पर्छ अटोमेटिकली, अनि पाप छैन भने सजिलोसँग जान्छ। अहिले म ट्राई गर्छु है।
ल हाम्रो सर त्यहाँभित्र छिर्ने कोसिस गर्दै हुनुहुन्छ। छिर्न सकिन्छ नि सर? ल यहाँ छिर्दै हुनुहुन्छ। पाप छ कि धर्म छ भन्ने कुरा चाहिँ यहाँबाट छिरेपछि आफूले अड्कल काट्न सकिन्छ भन्ने कुरा जानकारी गराउनु भयो हाम्रो सरले। सर मजाले छिर्नुभयो।
सजिलै।
ल ल बधाई छ सर, बधाई छ, तपाईँ सफल हुनुभयो।
क्वाक गाउँबाट हिँडेको 6 घन्टापछि यो गाउँ देखियो। डाँडाको यस्तो भेगमा बसेको यो स्याराङ गाउँ हो। एक्लो गाउँ, नजिक कतै छिमेकी गाउँ छैन यहाँ। समथल जमिन नभएर होला भिरालो ठाउँमै बसाइएको छ गाउँ। हेर्दै कस्तो अनौठो देखिने।
यो स्याराङ गुम्बा स्याराङमा नै, अनि स्याराङको चाहिँ दुई पहाडको एउटा चाहिँ ठुलो बस्तीहरू नै छ। अनि यहाँ चाहिँ अन्नहरू चाहिँ करुदेखि लिएर आलु एकदम राम्रो फल्छ। यो चाहिँ स्याराङ गाउँ हो। नाम चाहिँ बाहिरबाट सुन्दाखेरि नाम उसो यो चाहिँ स्याराङ गाउँ, सेराङ गुम्बा चाहिँ अलिक उतै नै छ। यो ठाउँ चाहिँ ठ्याक्कै हेर्दाखेरि चाहिँ एकदम भिरालो देखिन्छ र अन्नहरू राम्रो फल्छ। अनि त्यो गुम्बा भन्दा अहिले तल गएपछि गुरु पद्मसम्भवको चाहिँ तलमाथि हिँड्दाखेरि चाहिँ रक्सी लुगाएको, अनि उहाँले चाहिँ ठ्याक्कै गुरु पद्मसम्भवकै उसको लिङ्ग ओह्रालोमा चाहिँ लिङ्ग पनि सेम लिङ्ग, त्यो लिङ्ग नै राखेको हुन्छ। अहिले चाहिँ यो हाम्रो बाटो माथिबाट आयो।
बाफ्रे, यहाँ चाहिँ मलाई पनि डर लाग्यो, यहाँ चाहिँ मलाई पनि डर लाग्यो। यस्तो छ यहाँनिर, यदि खुट्टा चिप्ल्यो यही मेरो भने यहाँबाट कोही पछारियो भने चाहिँ कुनै उपाय छैन। एकताल म देखाउन खोजौँ है यहाँ कस्तो भिर छ भनेर। ल हेर्नुहोस्, यहाँबाट यो तल सिधै खङ्ग्रङ्गै छ, तर हामी जानुपर्ने चाहिँ यता हो। यो पनि भिरमा छ। यो भिरमा चाहिँ अलिकति ऊहरू राखेर काठको टुना के भन्ने यो हाँगाबिँगा राखेर चाहिँ यसो सुरक्षित बनाउन प्रयास गरिएको छ। तर निकै यो अँध्यारोमा चाहिँ छैनौँ हामी। अँध्यारो भइसकेको थियो भने चाहिँ देखिँदैन थियो, सायद डर लाग्दैन पनि थियो होला। तर उज्यालोमा भएकोले चाहिँ तलको बाटो देखिँदैछ, त्यही भएर केही न केही डर त पक्का नै लाग्छ। अगाडिको बाटो हेरौँ कस्तो छ। अब सायदै अब सजिलै हुनसक्छ, यहाँबाट भित्र छिर्नुपर्ने अवस्था रहेछ। फेरि त्यो अगाडिको गजब ठाउँमा ल कस्तो रोचक ठाउँ आइपुग्यो हेरौँ यहाँ।
यो चाहिँ खतरा छ क्या ड्रोनले देख्दा त झनै खतरा हुन्छ
यस्तो यो माने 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 भएको अवस्था छ यहाँनिर। अनि यता पारी भित्तामा चाहिँ सबै यो ओढारै ओढार, अनि ओढारमा चाहिँ गुम्बा, एकदमै प्राचीन गुम्बा।
गुम्बा।
यसमा कुनै आधुनिकता छैन, यो धेरै अगाडिको गुम्बा हुनुपर्छ पक्का।
यो गुम्बाको नाम चाहिँ बुलफुक गुम्बा।
बुलफुक, ए बुलफुक गुम्बा।
गुम्बा।
फु भनेको त ओढारै हुन्छ सर है। के माथिबाट आह आमामामा यार के झरो त्यो पहिरो झरो, ए पहिरो पहिरो झरो, तल को छ पहिरो झरो ठुलो। पारी हेर्दा हेर्दा यार कुन्दन
सकिँदैन।
कहाँ सकिन्छ, झरिरहेछ माथिबाट।
ओइ
म एउटा काठको उयो झरेको
ऊ अझै झर्दैछ ढुङ्गाहरू, हावा चाहिँ सरङरङ आयो यार। यो चाहिँ रिस्की ठाउँ रहेछ फेरि। आमामा यार, ए माथि त ऊ नि हो,
ऊ यो कुद्दै रहेछ नि त,
मासु रहेछ।
यो जनावरले गर्दाखेरि झारेको रहेछ नि हौ पहिरो। बाफ,
हान्दैछु।
यो जनावरहरूले पहिरो गुटुङटुङ झारिदिएको रहेछ यार। माथि झारल हो कि नाउर के हो, त्यही ठाउँमा हो कुद्दैछ।
ओइ
यो ठाउँमा माथिबाट अत्याधिक ढुङ्गाहरू झरे, जोगिनै पर्छ ढुङ्गाबाट त। हामीले एकजना हेर्ने अर्को कुदेर पारी पुग्ने निर्णय गर्यौँ।
ल पहिरो बचेर हामी आयौँ यहाँ। हामी कस्तो ठाउँमा छौँ भन्ने कुरा चाहिँ एकताल हेरौँ है। यहाँबाट भित्र छिरौँ। यस्तो गुम्बा छ यो। आमामा, यो सबै भुइँमा पहिरो झरेर थुप्रेका माटो ढुङ्गाहरू हुन्। यहाँ माथि हेर्नुहोस्, यस्तो खोजमा यो माथि कहाँसम्म छ भित्ता। यो साइड चाहिँ एकदम रिस्की साइड हो। पहिरो अघि खसेको निकै ठुलो, जनावरहरूले झारे। अब यहाँबाट लु जाउँ त।
एकदम काठपातहरू थुपारेको रहेछ, हेर्दै आउँ ल।
काठपातहरू छ, होस गरेर जाउँ है, यहीँ लडिन्छ र फेरि समस्या। सजिलो ठाउँमा उता चाहिँ कुदेर आउनु पऱ्यो।
अलिक केही छ बाटो,
इजी छ अब। यार यहाँ छ गुम्बा, हेर्नु है, म देखाउन प्रयास गर्छु। यस्तो यो पुरानो गुम्बा। आहा, यहाँ हेर्नुहोस्, यो भित्तामै सटेको संरचना, यो कहिलेदेखिको यो ठाउँ हो यो। यहाँनिर माने छ, यसलाई संरक्षण गरेको छ माथिको यो चट्टानले। पानी पनि अहिले म भएको ठाउँमा झऱ्यो भने आउँदैन, पानी पऱ्यो भने। अब यहाँबाट अगाडि जाउँ हेरौँ। छ बाटो, ढुङ्गा झर्दैछ अझै होइन होला।
ढुङ्गा झर्दैछ नि, माथिबाट ढुङ्गा झर्दैछ, मसिनो मसिनो गिटी झर्दैछ।
अनि हामी जाने कहाँबाट अब बाटो?
यता ओह्रालो होला, ओह्रालो यही ओह्रालो, यहाँ यताबाट रहेछ, यताबाट होइन, सिँढी यहीँ छ, सिँढी यहीँ।
छ बाटो चाहिँ ल उताबाट सजिलो होला, म उताबाट आउँछु। ए यहीँबाट रहेछ ल। हाम्रो घोडा चाहिँ यहाँबाट आउन सकेन, त्यही भएर घोडा चाहिँ उताबाट ल्याउनु पर्यो। हामी जाने चाहिँ यताबाट हो। निकै रिस्की जस्तो लाग्यो मलाई चाहिँ अब यो ठाउँहरू हेर्दाखेरि।
यताबाट माथि भिर छ, माथि भिर छ, हेरेर अलिक खुट्टा स्लिप हुन्छ है, धुलो धुलो
खुट्टा स्लिप खान्छ, बिस्तारो जाउँ बिस्तारो जाउँ, नआत्यौँ। अब त कट्यो, एकताल फेरि हेरौँ यहाँबाट। यो गुम्बा हामी कटेको, पहिरो आएको यता, यहाँ पनि चटचट गरेर झर्दैछ के। ए ए यतापट्टि यतापट्टि यो साइडमा झर्दैछ। यहाँनिर यस्तो भिर छ। यो कफल माटो भएर क्या पछाडि ढुङ्गा खसेको सुन्यो हो। ए ए ओइ ओइ आम्मामा, पर्खिए ल। ओइ कहाँबाट पछाडि ढुङ्गाहरू खसिरहेछन्, आवाज सुनिँदै होला सायद होइन? क्यामेरामा आयो आयो।
अलिअलि फाटाफुट्टा गरेको आवाजहरू आइरहेछ, उता पर ढुङ्गाहरू झरिरहेछ। समाउँदै समाउँदै बरु बस्दै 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 खुट्टालाई अगाडि चालौँ, टुक्रुक्क बसौँ, टुक्रुक्क बसौँ।
कसरी अब आउनु यार, मलाई गलततिरबाट पठाइस् नि।
होइन होइन, गलत छैन, गलत छैन।
यो चाहिँ बोकिदियो त।
जराहरू रहेछ यार, म कहाँ फसेँ नि हौ, बाटै देखिनँ त। कताबाट रहेछ बाटो? यहाँ त बाटै छैन त म आइतिर त। कसरी पुग्यो यार त्यहाँ? माथि ढुङ्गा आइरहेछ भाइ, बाटो रहन्छ,
बाटो बनायो,
बाटो बनायो अगाडि। घोडा कच्छ के त्यहाँबाट? घोडा
ओए छिटो बनाऊ छिटो, घोडा आयो।
छिटो छिटो घोडा आयो, तिमीलाई ठेल्ला नि। घोडा मानिदिन्छ मानिदिँदैन यार अब यहाँ।
भयो भयो, अब सक्छ, अब सक्छ। ओए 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 उता जा भन्दैछु।
ओए ओए झन्डै गयो घोडा, घोडा।
यो चाहिँ थप्पेमा दुन्डुप भन्ने एउटा लामा थियो, उहाँले टिपेर खम्बो काटेको छ। यो सबै एकचोटि आगो लागि भयो,
यो आगो लागि भएको थियो सबै
सबै आगो लागि भयो, यो मात्रै भयो। अनि अहिले मान्छेहरू सानो सानो काटेर लिएर जाँदा जाँदा
पातलो भइस।
पातालो गइसक्यो।
ए यो चाहिँ लक्की भन्ने अर्थ लाग्यो।
ल एकदम शक्तिशाली छ कि यसको चाहिँ आगो लाग्न बाट जोग्यो छ। त्यस कारणले मान्छेले अलिअलि काटेर घरमा लिएर जान्छ कि ठ्याक्कै घरमा ढोकामाथि राखेपछि आगो लागिबाट बच्छ भने।
यो के खालको सर चट्टान फेरि यो?
कस्तो कसले बनाएको खै थाहा छैन, धुलो धुलो पनि पारेको छ।
हेर्नु नि,
हामी सेराङ गुम्बा पुग्दा रातै पर्यो। थाकेर लखतरान पनि भइयो आज। निकै ठुलो क्षेत्रफलमा फैलिएको गुम्बा रहेछ। विद्यालय पनि यहीँ छ। गुम्बामा पर्यटकका निम्ति गेस्ट हाउस छ। हामी यहीँ बस्नेछौँ आज। खाना खाने रेस्टुरेन्ट पनि व्यवस्थित छ। आज हामी बिहानै उठेर हेरियो बाहिर। हिजो अँध्यारोमा आइपुग्दा केही देखिएको थिएन। कति विशाल क्षेत्र रहेछ गुम्बाको, ठाउँ पनि मनमोहक र संरचनाहरू उस्तै सुन्दर। तल विद्यालय, त्यसमाथि चौर, आनीहरूको निम्ति छुट्टै वासस्थान, पुरानो गुम्बालाई संरक्षण गरी राखिएको, वरपर हराभरा छ वातावरण। समुद्री सतहभन्दा करिब 3000 मिटर उचाइमा रहेको क्षेत्र।
हिजो हामी साँझमा आइपुगेकोले, राति आइपुगेकोले यहाँ दृश्य देख्न पाइएको थिएन। आज बिहानै उठेर हेऱ्यौँ, यति सुन्दर स्थानमा रहेछ यो सेराङ गुम्बा। वरिपरि चाहिँ पहाड हिमालहरूले ढाकेको स्थान, चट्टानी भूभागहरू, पर परसम्म चाहिँ हिमालको दृश्यहरू देख्न सकिने सिरिङ्गी हिमालको फेदीमा रहेको यो स्थान एकदमै धेरै सुन्दर पनि छ। यहाँनिर गुम्बाको त्यति नै ठुलो महत्त्व पनि छ। हामी अब यहाँ वरिपरिको क्षेत्रहरू घुम्छौँ, गुम्बाहरू निहाल्छौँ, गुरुसँग भेट गर्छौँ र फेरि यहाँबाट हामी फर्किनेछौँ।
यो सम्पूर्ण क्षेत्रको एउटा महत्त्वपूर्ण र पुरानो गुम्बा हो सेराङ। सजिलो गरी आउने हो भने बिही भन्ने ठाउँबाट क्राक गाउँ हुँदै यहाँ करिब 4 घन्टामा आउन सकिन्छ। हामीले भने घुम्दै जाने मनसाय राखेर लामो तर रोचक बाटो छानेका हौँ। नुब्री क्षेत्रमा एकपटक आउनै पर्ने स्थान हो यो सेराङ गुम्बा। गुम्बाको अघि गणेशको मूर्ति छ। हामीले यो क्षेत्र भ्रमण गरिराख्दा अन्य गुम्बाहरूमा पनि गणेशको मूर्ति राखेको देख्यौँ। धार्मिक सहिष्णुताको यो ज्वलन्त नमुना हो। हामी पहिले गुम्बा सरसर्ती घुम्नेछौँ, प्रमुख लामासँग भेट गर्नेछौँ र फेरि यही नजिकको अर्को रोचक स्थान पनि घुम्नेछौँ। हामी प्रमुख लामाको वासस्थानतर्फ बढ्यौँ, उहाँबाट थप केही जानकारी लिने हेतु। उहाँ हुनुहुन्छ प्रमुख लामा, यो गुम्बाको मुख्य व्यक्तित्व। उहाँ चाहिँ अवतारी लामा, सानो उमेरको उहाँ, पहिलेको लामाको अवतार हो उहाँ। प्रमुख लामासँग धेरै समय गफगाफ भयो। यो क्षेत्रको विषयमा धेरै कुराहरू थाहा पाउने अवसर पाइयो। दुईतर्फबाट नदी झर्छन्, बीचको टापुरूपी भेगमा अवस्थित छ गुम्बा। स्थानीयको भनाइअनुसार यो ठाउँ पवित्र त छँदैछ, यस क्षेत्रमा एक विशेष प्रकारको शक्ति पनि रहेको छ।
हामीले भित्र यहाँको प्रमुख लामाज्यूसँग कुराकानी गऱ्यौँ र त्यस पछाडि चाहिँ हामीलाई धेरै कुराहरू थाहा भयो। जस्तो
यो जुन सेराङ भनेर हामी भन्छौँ, यसमा चाहिँ शेर भनेको चाहिँ अर्थ सुन र नाङ अर्को अर्थ चाहिँ भित्र लुकेको उपत्यका जस्तो भाग भनेर पनि अर्थ लाग्दो रहेछ भने पहिले गोर्खामा राजा हुँदा ताका चाहिँ गोर्खा एउटा राज्य हुँदा ताका चाहिँ यहाँनिर चाहिँ शृङ्गी ऋषिले आएर तपस्या गरेको कारणले यो हिमालको नाम पनि शृङ्गी भयो। त्यसलाई चाहिँ अपभ्रंश हुँदै शृङ्गी सिरिङ्गी हुँदै ठाउँको नाम सेराङ भयो भनेर दुईवटा चाहिँ नामाकरण गर्ने चाहिँ तरिका रहेछ यसको। र यहाँ हामीले यतातर्फ हेऱ्यौँ भने यो जुन शृङ्गी हिमाल छ त्यसको चाहिँ तिनवटा चुचुरोहरू देख्न सक्छौँ। त्यो तिनवटा चुचुरोको चाहिँ फेरि तिनैवटा मान्यता छ। एउटा चाहिँ बुद्ध धर्मअनुसार चाहिँ एउटा चाहिँ मञ्जुश्री एउटा चुचुरो, अर्को अवलोकितेश्वरी र अर्को चाहिँ वज्रपानी, तिनवटा चुचुरोको तिनवटा चाहिँ सङ्केतको रूपमा रहेको छ। र यो परिसर धेरै पुरानो छ, यहाँको बोट वृक्षहरू पुरानो छ। यो रुखहरू त करिब 200 वर्ष अगाडि रोपिएको, भुटानबाट चाहिँ लामा आउनुभएको थियो, उहाँले रोपेको रुख अहिले पनि हामी देख्न सक्छौँ। यो 200 वर्षभन्दा पुराना रुख हुन्। यहाँनिर चाहिँ अब जङ्गली जनावरहरू आउँछन्, मृग, घोराल, झारल लगायतका विभिन्न आउँछन् र यहीँनिर चाहिँ खेल्छन्। यहाँको लामाहरूसँग, यहाँको चाहिँ पढ्ने विद्यार्थीहरूसँग घुलमिल हुन्छन्। उनीहरूलाई के विश्वास छ भने यहाँनिर चाहिँ हिंसा हुँदैन र यो एउटा अहिंसा क्षेत्र हो भनेर पनि हामीले बुझ्न पाएको अवस्था छ। तप ध्यान गर्नेहरूका निम्ति यो स्थान विशेष छ। पहिले धेरै लामाहरूले यो स्थानबाट सिद्धि पाएको मान्यता छ। अब हामी लाग्यौँ अर्को विशेष स्थानतर्फ। करिब 1 घन्टाको हिँडाइ रहनेछ यहाँबाट। हामी गुम्बा परिसर छिचोलेर अझ अघि बढ्यौँ।
यहाँ चाहिँ एउटा अचम्मको खोला देखियो, एकदम माथिबाट बालुवा ढुङ्गाहरू भएको तर भित्रबाट चाहिँ पानीले खोतलेर खोला तल बगिरहेको। यस्तो अनौठो दृश्य पनि हामीले भेटायौँ यहाँ। यहाँबाट भित्र पसेको खोला रहेछ अनि यहाँदेखि बगेर चाहिँ भित्रभित्रैबाट पानी यहाँ तल निस्किँदो रहेछ। ए देख्नुभयो, यहाँ पानी यसरी तलसम्म बगेर गएको छ। ए हामीसँग आउनुहुने साथीहरू यसरी त्यो बालुवाको माथिबाट पारी जाँदै हुनुहुन्छ। कोही पर पुगिसक्नु भएको छ भने कोही ओरबाट जाने प्रयास गर्दै हुनुहुन्छ। एकदमै दह्रो चट्टान छ, बलियो छ भन्नुहुन्छ, उहाँहरू मजाले हिँड्नु भएको छ। यहाँ बाटो यस्तो जोखिम पनि छ, एकदमै अप्ठ्यारो छ, उँधो भिर छ, यी हेरिहाल्नु होला। यस्तो बाटो भएर हामी आउँदैछौँ। खोला चाहिँ यहाँदेखि यता यहाँ भित्र पसेको छ, यहाँबाट भित्र पसेको छ भने यहाँ चाहिँ मजाले माथिबाट मान्छे आवजावत गर्न सकिने बाटो जस्तै एउटा पुलै बनेको छ भनौँ यहाँ। सर, हामी यो ठाडै उकालो जानुपर्ने हो।
एकछिन बाटो थियो अनि यो पहिरो चाहिँ धकारेको।
ए हिउँ पहिरोले गएको बाटो यो। ए यस्तो बाटो भएर हामी माथि उक्ल्यौँ। एकदमै चिल्लो भित्ता जस्तै उकालो बाटो, यहाँ माथिसम्म आउनको लागि एकदमै जोखिमपूर्ण बाटो।
7जना ताराहरूले तप गरेको स्थान, डाकिनीहरूको विशेष स्थानतर्फ हामी बढ्दैछौँ। माथि गएर एउटा पूजा पनि लगाइनेछ आज, त्यहाँ ठुई गरिन्छ। हेरौँ कस्तो रहेछ यहाँको परम्परा।
ल, हाम्रो पेमा सरले यहाँ यो धुप सल्काउन लागि होइन सर, त्यो धुपको लागि धुपी लिएर आउनुभयो।
ठाउँमा आयो भने यो धुप चाहिँ, यो चाहिँ विदेशमा चाहिँ क्रिसमस ट्री भन्छ।
हजुर,
क्रिसमस ट्रीको पातले यहाँ धुप सल्काउँछौँ अनि पूजा गर्ने।
माथि त्यो चाहिँ मेन आउने जुन त्यहाँ कुनामा हो, त्यहाँ के अरे भिरमा छ। त्यहाँ नपुग्ने अगाडि हाम्रो यहाँ साङ गरेर, साङ सिर्किम भन्छ, त्यो गरेर अनि सिर्किम गरेर साङ गरेर सिधेपछि हामीले यो नुहाउने चाहिँ सबै यता यहाँ धारा छ, यता नुहाउने, त्यहाँ सिधेपछि अनि सबै माथि गएर अनि माथि दर्शन गरेर आउने हो। ठुइ गर्ने कारण के हो भने हाम्रो यो सानोदेखि अब आमा जन्मिँदा बित्तिकै अहिलेसम्म हामीले पाप नगरेको पाप कोही पनि हुँदैन। सबै अब सानो ठुलो जुन गरेर हामी बसिरहेको पनि पाप गरिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले यहाँ यो पानीमा ठुइ एकचोटि यहाँ यस्तो दुईवटा ठाउँमा पुगेर एकचोटि ठुइ गर्न सक्यो भने त्यो पछि आउने अहिले गरेर राखेको पाप पनि सबै त्यो नष्ट हुन्छ।
केही अघि यस्तो चट्टानहरूले ढाकेको स्थान छ, भिर अनाकन्टार छ। त्यही चट्टान रसाएर अनौठो तवरले जल निरन्तर झरिरहन्छ। यो जलमा रोग निवारण गर्ने क्षमता रहेको विश्वास छ।
7वटा चाहिँ ताराले चाहिँ यहाँ ध्यान गरेर आदान गरेर बसेपछि त्यसको शक्तिले यो पानी झरेको भनेर भन्छन्। अनि त्यही माथि पनि यो भित्र चाहिँ 12वटा पुस्तक, थरी थरी 12वटा पुस्तक चाहिँ यो भित्र राखेर चाहिँ त्यही तत्त्वबाट पनि यो पानी चाहिँ जल भएर चाहिँ आएको हो भनेर भन्छन्। यो पानीमा तपाईँहरूले नुहाउन सक्यो भने, त्यहाँसम्म आएर तपाईँले नुहाउन सक्यो भने एकदमै यो चाहिँ जल हो भनेर सुनेको थिएँ म सानो बेलादेखि। तर अहिले चाहिँ के हो भने मेरो आफ्नै लाइफमा मेरो जेठो छोरा चाहिँ सानोदेखि कान सुन्ने भयो, 2 वर्षसम्म चाहिँ राम्रै भएको थियो। 2 वर्षदेखि चाहिँ फेरि कान चाहिँ नसुन्ने भएको थियो। कान नसुन्ने भएपछि मैले धेरै ठुल्ठुलो लामा गुरुजीहरू पूजापाठहरूदेखि गरेर लामा गुरुजीहरूले चाहिँ पूजा मन्त्रदेखि लिएर ठुई पनि गरेँ, जल पनि थपेँ, यताउता भएन। आखिर लास्टमा मैले सुने अनुसारले चाहिँ छोरा बोकेर यहाँ आएको थिएँ। यहाँ आएर चाहिँ यहाँ पनि नुहायो। अनि यहाँ चाहिँ दुईवटा पानी छ, एउटा चाहिँ यो हो, अनि उतापट्टि चाहिँ फेरि अर्को एउटा पानी छ, त्यो त्यहाँ गएर चाहिँ 81 थप्नुपर्छ भनेर चाहिँ भन्नु थियो। अनि यहाँ लगभग हल्का फुल्का नुहाएर हामी त्यही पछाडि लगेको थियौँ, त्यो बच्चा काखमा लिएर गएर चाहिँ मजाले नुहाइदिएँ। त्यहाँदेखि भोलिपल्टदेखि चाहिँ कान सुन्न थालेको। यो मेरो आफै रियल आँखाले देखेर आफूले गरेको अनुभव भयो। आज पनि म अमेरिकाबाट आएर फेरि म आफ्नै यो गाउँबाट आएपछि एकचोटि यहाँ पुग्नुपर्छ भनेर मेरो विचारले फेरि आज फेरि यहाँ आएर पनि यो पानी चाहिँ दर्शन गर्न आयो, जल थप्न आएको छु र फेरि यो जल थपेर नुहाउन पाओस् भनेर म यहाँसम्म आएको छु।
दर्शकवृन्द, यो सेराङ क्षेत्रको भिडियो हामीले जे देख्यौँ, भोग्यौँ र सुन्यौँ जस्ताको तस्तै राख्ने प्रयास गरेका छौँ। एउटा विशेष कुरा चाहिँ मैले पनि अनुभव गरेँ। गुम्बा परिसर घुमिराख्दा विशेष शान्ति महसुस भयो। एउटा अलौकिक स्थानमा छु भन्ने आभास दियो यहाँको भ्रमणले। आशा छ यहाँहरूलाई यो भिडियो मन पर्यो नै होला। प्रतिक्रिया केही भए कमेन्ट गरिदिनु होला। यो पटकको नुब्री यात्रा यहीँ सकेका छौँ हामीले। अब अर्को स्थानको भिडियोमा हाम्रो भेट हुने नै छ। हरेक हप्ता बिहिबार हाम्रो नयाँ एपिसोड आउने नै छ, नछुटाई हेरिदिनु होला। आजलाई भने सम्पूर्ण टिमसहित म सचिन न्यौपाने बिदा माग्छु। यति लामो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँलाई धन्यवाद। नमस्कार।